साथीहरू नमस्कार, तपाईहरुसँग चाहिँ म आज विभिन्न विभिन्न किसिमको अपडेटहरू लिएर आउने, विशेष गरेर बङ्गुर पालन सम्बन्धी विभिन्न प्रकारको अपडेटहरू लिएर आउने क्रममा आज तपाईहरुसँग चाहिँ म एकदमै यो जुन मैले आज विशेष फोकस गरेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो प्रसुति गृहको आवश्यकता चाहिँ के छ त, अथवा यो प्रसुति गृह चाहिँ हामीलाई किन आवश्यक छ र यसको फाइदाहरू चाहिँ के के छ भन्ने कुरामा चाहिँ म तपाईँलाई समग्रमा अहिले तपाईँलाई भनौँ न यसको साइजदेखि लिएर यसको फाइदा बेफाइदा र यसले हामीलाई विशेष गरेर बङ्गुर पालनमा कतिसम्म चाहिँ फाइदा गराउँछ भन्ने विशेष त्यो टपिक्समा चाहिँ आज म एकदमै धेरै साथीहरूले चाहिँ मसँग जुन एक प्रकारको यो क्रेजमा चाहिँ क्रेज बनाउनु नै चाहिँ किन पर्छ, यो क्रेज बनाउँदाखेरि चाहिँ बच्चाको मृत्युदर कसरी घट्छ अथवा यसबाट चाहिँ बच्चा अथवा माउले चाहिँ बच्चालाई अत्याधिक थिचेर अथवा किनभने विशेष गरेर बङ्गुर पालन चाहिँ हाम्रो जुन सरसर्ती हेर्दाखेरि यो बङ्गुर पालनको बङ्गुरको साइज चाहिँ अलिकति ठुलो भइदिन्छ नर्मल लोकलभन्दा, र हामीले यो साइजलाई चाहिँ अलिकति ठुलो बनाउनुपर्छ। जस्तो कि यसको लम्बाइ भनेको होइन, म तपाईँलाई देखाउँदैछु, यसको लम्बाइ भनेको चाहिँ हाम्रो 7 फुटको हुन्छ होइन, ताकि यो एरियाले बङ्गुरको हाम्रो बङ्गुरले चाहिँ एकदमै सजिलो तरिकाले हिलडुल अथवा तलमाथि गर्न पाओस् भनेर हामीले यसलाई 7 फुटको राखिएको हुन्छ। आज चाहिँ मैले बङ्गुर अलिकति पल्लो भनौँ न पल्लो क्रेजमा राखेर यो चाहिँ मैले विशेष गरेर सम्पूर्ण साथीहरूलाई देखाउनको लागि नै मैले आज चाहिँ यो खाली राखेको थिएँ बिहानैदेखि, अनि सुकोस् भनेर होइन, यसलाई सरसफाइ अर्को जुन डेलिभरीको लागि अर्को रेडी छ त्यो यहाँ ल्याउनु छ। यसको चरणबद्ध चाहिँ कसरी काम गर्ने भनेर चाहिँ म तपाईँलाई यो आज भिडियोमा एकदमै देखाउँदैछु र यसको फाइदाहरू एकदमै देखाउँदै पनि बताउन गइरहेको छु। यसको फाइदा चाहिँ के छ त साथी, र यो यसमा चाहिँ कतिखेर ल्याउने र कुन अवस्थामा यो चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै म तपाईँलाई आज स्पष्ट रूपमा, किनभने विशेष गरेर यो प्रविधि अथवा यो खालको क्रेज चाहिँ कोरियामा यसको मोडल तयार गरेको जुन जो हामी सम्पूर्ण किसानहरूलाई साथीहरूलाई सहजै थाहा पनि होला। यो विशेष गरेर कोरियन प्रविधि एकदमै त्यसलाई चाहिँ भन्दाखेरि कोरियन प्रविधिको चाहिँ तरिकाले अब यो नेपालमा पनि अहिले प्रशस्त रूपमा धेरै ठाउँमा चाहिँ साथीहरूले युज गर्नुभएको छ र कतिपय साथीहरूलाई चाहिँ यसबाट चाहिँ खासै फाइदा छैन होला, यो बनाउँदाखेरि र खासै उचित छैन होला यो मोडल मात्रै, अथवा यसको चाहिँ होइन यसको भनौँ न यसले स्पेस मात्रै खाने, ज्यादा स्पेस खान्छ, अनि त्यस पछाडि चाहिँ यसले खासै फाइदा पुऱ्याउँछ जस्तो लाग्दैन भन्ने कतिपय साथीहरूको मेन्टालिटी होला। तर यसको धेरै फाइदा छ साथीहरू। कस्तो छ भनेदेखि यो जुन बङ्गुर ब्याउ भनौँ न डेलिभरी हुने बेलामा चाहिँ कस्तो छ, यसको स्ट्रेस ज्यादा भएको, यसको तनाव ज्यादा भएको कारणले गर्दाखेरि त्यसले चाहिँ एकदम खटपट गर्ने, अनि एक दुईवटा बङ्गुर बच्चा ब्याउनु चाहिँ एकदमै यता हिँड्ने उता हिँड्ने, त्यसले गर्दाखेरि बच्चा खिचेर अथवा थिचिएर मर्ने चान्सेस यसमा चाहिँ 95% हुन्छ। त्यो 95%लाई चाहिँ यसले स्वतः कभर गर्छ साथीहरू। किनभनेदेखि यसको साइज एकदमै सानो छ, त्यो पहिलो कुरो होइन, लम्बाइ तलमाथि भयो भने साइज एकदमै, र यसले घुम्न चल्न नपाउने भएको कारणले गर्दाखेरि अनि यो साइडमा पनि एरिया छोडिएको छ, देख्न सक्नुहुन्छ। र यो साइडमा पनि हामीले यति लगभग 2 फुटको जति एरिया 2 फुट छोडेको छौँ। यतापट्टि 2.5देखि 3 फुट जुन यो साइडमा छ, यो साइडमा चाहिँ 2.5देखि 3 फुट, ताकि यहाँ चाहिँ बच्चाले खान पाओस् होइन, यो एरियामा चाहिँ खेल्न पाओस्। अनि यो एरियामा चाहिँ अलिकति चल्ने एरिया मात्रै, मतलब यसो घुम्ने एरिया मात्रै। त्यसले गर्दाखेरि तपाईँले पछि चाहिँ दुई चरणमा यहाँ बच्चालाई प्रशस्त मात्रामा तपाईँको जाडोको बेलामा अथवा हरेक चिज टाइममा चाहिँ तपाईँले यहाँ उसलाई बच्चालाई चाहिँ खेल्ने ठाउँमा न्यानो बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो साइड अलिकति बढी ठुलो बनाउनुपर्छ र यो एरियालाई एक साइडकोलाई चाहिँ अलिकति साँघुरो बनाउन अथवा थोरै, किनभनेदेखि त्यता चाहिँ हल्का घुम्ने र दुध खाने ठाउँ मात्रै बनाउँदाखेरि पनि हुन्छ। तपाईँलाई दुवैपट्टि ठुलो बनाउनु भने एरिया अलिक ज्यादा हुन्छ र खर्च पनि ज्यादा आउँछ भनेर मैले चाहिँ तपाईँलाई एकदमै राम्रो खालको आइडिया थाहा दिएँ। यदि तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्नुहुँदैछ लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। र तपाईँलाई विभिन्न मैले प्रत्येक भिडियोमा भन्दै आइरहेको छु, तपाईँलाई विभिन्न कुनै पनि बङ्गुर पालन सम्बन्धी अथवा कुनै समस्या छ भनेदेखि तपाईँले मलाई डाइरेक्ट फोन गरेर अथवा वाट्सएप मार्फत पनि तपाईँले मसँग जोडिन सक्नुहुन्छ है। अब हामी कुराकानी गरौँ यो प्रसुति गृहको फाइदा। यसको फाइदा के छ भन्नुहुन्छ भनेदेखि यसले दुध खुवाउँदाखेरि र त्यसको स्टेज हुन्छ, स्टेज हुँदाखेरि बङ्गुर एकदमै यताउति गरेर बच्चालाई किच्न पाउँदैन, पहिलो कुरो त्यो फाइदा भयो। र दोस्रो कुरो के छ भनेदेखि तब बङ्गुर तपाईँको दुध खुवाउने बेलामा हुन्छ, जब कि दुध खुवाउनुलाई रेडी हुन्छ बच्चा, माउको सुत्ने चाहिँ तपाईँको त्यो जुन एउटा स्पिड हुन्छ बङ्गै लड्ने होइन क्या, तपाईँको बिस्तारसँग एकदमै आफ्नो ज्यानलाई कन्ट्रोल गरेर, किनभने उसलाई असहज छ नि त बस्नलाई होइन। अनि त्यसले गर्दाखेरि यतापट्टि ढल्केर साइडमा ढल्केर अथवा कुनैपट्टिकोलाई सपोर्ट गरेर उसले बिस्तारैसँगले लड्छ, सुत्छ अथवा भनौँ न बिस्तारैसँगले सुत्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि माउलाई एकदम भर्खरै लड्यो भनेदेखि बच्चालाई किच्ने चान्सेस अलिक ज्यादा हुन्छ। र यो एरिया चाहिँ अलिक सानो भएकोले बिस्तारो आरामदायक आरामसँगले सुत्ने भएकोले गर्दाखेरि बच्चालाई पनि उसको यताउति जाने प्रशस्त मात्रामा टाइम हुन्छ। त्यसले गर्दाखेरि पनि बच्चा चाहिँ किचिनबाट धेरै अथवा थिचिनबाट एकदमै धेरै जोगिन्छ। त्यसले गर्दा पनि हामी किसानहरूलाई के हुन्छ भने बच्चा जोगिनु अथवा बच्चा सेभ हुनु नै हाम्रो प्रफिट हो। त्यो भनेको चाहिँ स्वतः प्रफिट हो बच्चा, किनभने किचेर मार्यो भने हाम्रो मेहनत पनि गयो, एक त हामी लसमा पनि गयौँ र हाम्रो माउको साइज ज्यादा भएकोले गर्दाखेरि यदि ठुलो भएको गर्दाखेरि किच्नबाट जोगिन्छ, एउटा फाइदा। दोस्रो फाइदा के हुन्छ साथीहरू भनेदेखि भनौँ न माउले यताउति हिँडेर बच्चालाई घाइते बनाउँदैन, किनभने धेरै बच्चा हिँड्यो भने खुट्टा बच्चाको म्याक्सिमम् के हुन्छ भनेदेखि माउ खुल्ला ठाउँ, यदि तपाईँले खुल्ला ठाउँमा कतिखेर राख्नुपर्छ त्यो म अर्को भिडियोमा अनिवार्य राख्छु होइन। बच्चालाई चाहिँ कुन समयमा चाहिँ खुल्ला ठाउँमा राख्नुपर्छ, कस्तो अवस्थामा भन्ने त्यो भिडियो म नेक्स्ट भिडियोमा तपाईँहरूसँग जोड्ने नै छु। अहिलेलाई भनेदेखि चाहिँ यसलाई पोइन्ट फोकस गरौँ र यसलाई चाहिँ हिलडुल नगर्ने भएकोले गर्दाखेरि बसेको अथवा सुतेको बच्चालाई चाहिँ खुट्टा नकिचिने भएको कारणले गर्दाखेरि पनि जुन यता 2.5 देखि 3 फिटको एरिया छ, यहाँ आएर बच्चा चाहिँ एकदम आरामदायकले सुत्छ र सुतेको बेला माउले चाहिँ नकिचिएर हिँड्न नपाउने भएको कारणले गर्दाखेरि किच्दैन। त्यसले गर्दा बच्चा घाइते हुनबाट जोगिन्छ, एकदमै भनौँ न खुट्टा फ्र्याक्चर हुनबाट पनि जोगिन्छ, दोस्रो फाइदा। र तेस्रो फाइदा के पनि हुनसक्छ भनेदेखि अथवा के पनि हो भनेदेखि चाहिँ होइन, पानीले गर्दाखेरि जताततै हिँड्ने, जताततै पिसाब फेर्ने होइन, हिलो एकदमै हिलो चाहिँ माउले पार्ने त्यो समस्याबाट दोस्रो, किनभनेदेखि बच्चाले चाहिँ हिलो अथवा फोहोर खायो भनेदेखि चाहिँ बच्चाले डायरिया गर्छ, त्योबाट पनि जोगिन्छ। तेस्रो नम्बरमा भनेको बच्चा माउ धेरै यता वरिपरि हिँड्यो अथवा ठुलो एरिया छ र घुमेको घुमेको घुमै गर्छ चारैतिर अथवा उसले भनौँ न दिशा गर्छ अथवा पिसाब फेर्छ भनेदेखि यहाँ चाहिँ के भयो त भनेदेखि सीमित ठाउँमा एउटा एरियामा मात्रै हुने भएर भएको कारणले गर्दाखेरि चाहिँ यो फोहोर अलिकति फोहोर कम्ती हुन्छ अथवा धेरै भनौँ न धेरै समयसम्म बच्चाले चाहिँ डाइरिया हुनबाट जोगिन्छ। कारण चाहिँ तपाईँको फोहोर अथवा त्यो पिसाब चाहिँ उनीहरूको मुखसम्म नपर्ने भएकोले गर्दाखेरि चाहिँ अथवा नफेलाउने भएको कारणले सिधै स्वतः बगेर चाहिँ यो एरिया अलिकति स्लोप छ, स्वतः बगेर यहाँ हाम्रो नालीसम्म आइपुग्छ। यतापट्टि नाली छ होइन, त्यो नालीसम्म स्वतः आउँछ। तपाईँलाई म लाइभ देखाउँछु, हामी जुन जहाँ बच्चा छ होइन, हामी लाइभमा जाउँ होइन, लाइभ हेरेरै हेर्न चाहिँ एकदमै राम्रो हुन्छ होइन। किनभनेदेखि यहाँ हामीले यसरी देख्न सक्छौँ होइन, यहाँ चाहिँ बच्चाले दुध यहाँ देख्न सकिन्छ। यसरी बच्चा चाहिँ साइडमा होइन, यसरी साइडमा बच्चाहरू चाहिँ सुत्ने, ल हेर्न सकिन्छ साथीहरू, एकदमै बच्चा साइडमा सुत्ने होइन, आनन्दले खाने, अनि माउ पनि एकदमै आनन्दले सुत्ने। यस्तो भइदियो भनेदेखि चाहिँ के हुन्छ भने बच्चालाई चाहिँ किच्नबाट जोगिन्छ। अनि बच्चा यसरी साइडमा सुतिराखेको बेलामा बच्चालाई किच्दैन होइन। त्यस्ता चिजहरूमा ध्यान दिनुपर्छ। किनभनेदेखि साथीहरू बच्चा चाहिँ घट्नु, बच्चा किचिनु अथवा बच्चा मर्नु भनेको चाहिँ हामी किसान स्वतः घाटा हुनु। त्यसले गर्दाखेरि नि मैले चाहिँ एकदमै महत्त्वपूर्ण विषय ठानेर मैले यो तपाईँहरूसँग भिडियो बनाउन चाहिँ एकदमै जरुरी ठाने। यहाँ देख्न सक्नुहुन्छ मेरो ड्युरोको बच्चाहरू यसरी होइन, यसरी एकदम खाने बच्चाहरू। त्यसरी मैले योभन्दा अघि पछिल्लो ब्लग अघि भनौँ न भिडियोमा पनि बनाएको थिएँ। यतिखेर चाहिँ हामीले जुटको बोराको युज गर्ने भनेर यहाँ देख्न सक्नुहुन्छ। एकदमै तातो भएर जुटको बोरामा होइन, हिलो नभइकन सफा तरिकाले बसेको छ र माउ पनि आनन्दले सुतिरहेको छ है। फोहोर कुनै हालतमा छैन, फोहोर एकदमै राम्रो छ। यस्तै विविध कुराहरूले गर्दाखेरि चाहिँ यो क्रेज बनाउनु चाहिँ एकदमै आवश्यक छ अथवा क्रेज प्रसुति गृह हुनु चाहिँ फर्ममा एकदमै आवश्यक छ, ताकि बङ्गुर अथवा भनौँ बच्चा हामीले सुरक्षित मात्रामा अथवा जति पनि प्रडक्ट बच्चा जस्तो कि 10वटा 12वटा जति छ बच्चा माउसँग माउको बच्चा, त्यो चाहिँ हामीले सहज भनौँ न सहज चाहिँ हामीले बजारसम्म लान सक्छौँ, यदि निकाल्न सक्छौँ। यदि हामीले क्रेज बनाएर हामीले प्रसुति गृह तयार गरेर सुरक्षित तरिकाले बच्चालाई चाहिँ हामीले केयर गऱ्यौँ अथवा यसरी केयर हुने ठाउँमा राख्यौँ भनेदेखि चाहिँ हामीले स्वत योबाट पनि एकदमै नाफा अथवा तपाईँ घाटा हुनबाट धेरै जोगिनुहुन्छ। किनकि सुरुमै बच्चा मऱ्यो भनेदेखि त स्वत घाटा हो होइन, त्यो घाटाबाट पनि तपाईँ चाहिँ धेरै हदसम्ममा बच्न सक्नुहुन्छ। साथीहरू, मैले चाहिँ आज विशेष गरेर यो प्रसुति गृहको महत्त्व बारेमा आज चाहिँ मैले सम्पूर्ण साथीहरूलाई कुरा गरेँ। मसँग यस्तो यसरी होइन यसरी राखिराखेको छु मैले चाहिँ, किनभने मलाई मेरो पर्सनल अनुभव सम्पूर्ण साथीहरूसँग सेयर गर्दैछु, ताकि कुनै पनि साथीहरू चाहिँ बङ्गुर पालनबाट चाहिँ हात धुनु नपरोस् भन्ने एउटा मेरो उद्देश्य हो। र कुनैले पनि पछि गएर बङ्गुर पालनबाट टाउको चाहिँ समात्नु नपरोस् भन्ने चाहिँ मेरो एउटा चाहना हो साथीहरू। अहिलेलाई भने चाहिँ होइन, हामी यो प्रसुति गृहको भिडियो भनौँ न भिडियोबाट तपाईँले के कति को अनुभव अथवा मेरो अनुभव सेयर गर्ने क्रममा के गल्ती कस्तो तपाईँहरूलाई महसुस भयो, यो बारेमा पनि अलिकति छोटकरीमा जानकारी दिनुहोला। अहिलेलाई भने यो भिडियोबाट बिदा हुन चाहन्छु है त।